त रमाइलो छ होइन। टिम, म टिमसँग जस्तै दया दाई र बुद्धि दाई बाहेक अरू सबै कास्ट टिमहरू सबै फर्स्ट टाइम हो। एकदम सजिलो भएको थियो, त्यस्तो ओकवर्डनेस केही आएको थिएन होइन। टिम एकदम सजिलो काम भनौँ न, अब इन्भाइरोमेन्ट कस्तो आनन्द होइन, फ्रेन्डलिनेस, सायद त्यो भएर चाहिँ मलाई काम गर्न सजिलो लाग्यो। सुरुमा त अलिकति डर लाग्छ, अहिले पनि अलिकति डर लाग्छ होइन उहाँसँग, किनभने उहाँको चाहिँ त्यो जस्तै अब उहाँको टिमहरूसँग त पहिले लामो वर्षमै काम गर्नुभएको सायद सजिलो हुन्छ होइन, साथी नै हुनुहुन्छ। म त भर्खर आएको होइन, फर्स्ट टाइममा भेटिरहेको छ, अलिकति हेर्दाखेरि अलिक स्ट्रिक्ट हुनुहुन्छ जस्तो लाग्छ होइन। मलाई चाहिँ साडीमा नाच्दा पनि गाह्रो, किन पहिला चाहिँ प्र्याक्टिस गर्ने बेलामा चाहिँ ट्राउजर्समा प्र्याक्टिस गरेको थियो र स्टेप्सहरू त सजिलो लाग्यो होइन। त्यसपछि कस्ट्युमको बारेमा कुरा गर्दाखेरि चाहिँ साडी लाएर नाच्ने भन्दाखेरि चाहिँ त्यो स्टेप र साडी म अलिकति लाइक हुन्छ नि, ला कसरी नाच्ने, किनभने अब साडी भन्ने चिज चाहिँ कस्तो भने चाहिँ अब फुत्क्यो नि फुत्क्यो फुत्क्यो होइन, फेरि लाज पनि हुन्छ। तर म चाहिँ त्योमा चाहिँ एकदम टेन्सन लिइरहेको थिएँ होइन। तर त्यो चाहिँ भएन, अब त्यस्तो वार्डरोब मालफङ्सन केही भएन। मैले चाहिँ त्योमा चाहिँ पिर परिरहेको थियो, सोचेको थिएन होइन। जस्तै अब सानो हुँदाखेरि चाहिँ एउटा सबैजनाको हुन्छ नि त एउटा ड्रिम, अब कोही बन्छु भनेर एउटा सपना थियो, तर म फिल्म इन्डस्ट्रीमा लाग्छु भन्ने चाहिँ थिएन। मलाई चाहिँ मोडलिङमा चाहिँ काम गरेको थिएँ होइन, अनि मोडलिङ सम्बन्धी फेसन सम्बन्धी के गर्छु भनेर त्यस्तो विचार थियो। अनि एउटा अपर्च्युनिटी पाएँ मिलन चाम सरसँग, उहाँले अडिसन लिनुभयो अनि त्यसरी नै मेरो भनौँ न करियर प्याटर्न चाहिँ अलिकति मोडियो।
मोडियो, अर्को बाटो मोडियो।
हजुर
हेलो हाई नमस्ते, तपाईँहरू हेर्दै हुनुहुन्छ सन्ध्या टिभीको ताजा गफ। ताजा गफ हेरेर बस्नुहुने यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। कार्यक्रममा छु म माया सुनुवार र सदा चाहिँ म विशिष्ट व्यक्तिसँग भलाकुसारी गर्ने क्रममा आज पनि म विशेष गेस्टसँग यहाँहरूमाझ उपस्थित भइसकेकी छु। वीर विक्रमको एउटा नेपाली मुभीको अपार सफलतापछि अहिले मिस्टर झोले यही पौष 28बाट नेपालभर रिलिज हुँदैछ र माघको 12बाट पनि उहाँको ह्याप्पी डेज फेरि अर्को मुभी पनि आउँदैछ। निकै नै फर्स्ट मुभीबाट नै निकै चर्चा कमाउन सफल र अहिले मिस्टर झोलेबाट पनि निकै प्रचार प्रसारमा व्यस्त अनि निकै ब्युटिफुल नायिका हुनुहुन्छ। हाम्रो साथमा दिया पुन हुनुहुन्छ। म सर्वप्रथम उहाँलाई ताजा गफमा स्वागत गर्न चाहन्छु। उहाँको धेरै कुराहरू हामी खोल्ने प्रयास गर्नेछौँ। उहाँलाई ताजा गफमा स्वागत गर्छु। नमस्ते, ताजा गफमा स्वागत छ यहाँलाई।
हजुर, हजुरलाई पनि नमस्ते, धन्यवाद।
सन्चै हुनुहुन्छ?
हजुर, सन्चै नै।
पौष 28 गते चाहिँ नजिकिँदैछ होइन, कस्तो फिल भइरहेछ, कतिको ढुकढुक बढिरहेछ यहाँलाई?
ढुकढुक चाहिँ अति नै बढेको छ होइन।
हजुर
जति फिल्म खेले पनि लास्टमा गएर चाहिँ रिलिज हुने दिनमा चाहिँ एक्जाम भए जस्तै अलिकति नर्भस हुने रहेछ।
हजुर हजुर। कतिपय नेपाली हाम्रो नायिका नायक चाहिँ मुभी रिलिज हुने बेला बाहिर जानुहुन्छ होइन, यहाँ चाहिँ बेलायतदेखि आउनु भएको छ, मुभीको प्रचार प्रसारको लागि आउनु भएको छ, कस्तो फिल गर्नु भएको छ अहिले?
अहिले त त्यही नर्भस एक्साइटमेन्ट होइन, कामको व्यस्तमै छ, अब हतारै भइरहेको छ होइन, त्यही अहिले काममा चाहिँ फोकस लिएर चाहिँ छु।
हजुर हजुर आउनु भएको छ है।
हजुर
जाडोको मौसम छ होइन, हुन त उता पनि जाडो नै छ, उताभन्दा यता अलिक कम होला सायद, उता धेरै जाडो बढिरहेछ।
हजुर हजुर।
जाडोको मौसम छ, के गर्दै हुनुहुन्छ जाडो मौसममा, के गर्नुहुन्छ विशेष यहाँ चाहिँ?
सायद उता जाडो त जाडै छ, तर कस्तो भने चाहिँ उता चाहिँ जाडो अर्कै किसिमको छ, यहाँको जाडो अर्कै किसिमको छ होइन।
हजुर हजुर हजुर
त्यही जाडो सहनलाई चाहिँ त्यही हो, अलिक तातो लुगा लाउने होइन, तातो पानी पिउने धेरै।
तातो खाने। हजुर हजुर
म चाहिँ खासै त्यति तातो पानी पिउने मान्छे होइन, म चाहिँ चिसो पानी नै चाहिन्छ होइन जाडोको बेला पनि।
हजुर हजुर
तर जस फ्यामिलीहरूले चाहिँ अलिक भन्नुहुन्छ कि ध्यान दियो स्वास्थ्यको लागि, त्यही भएर तातो पानी चाहिँ ज्यादा खाँदैछु।
हजुर। निकै नै ब्युटिफुल हुनुहुन्छ, जति तारिफ गरे पनि कम हुन्छ होला सायद होइन, निकै ब्युटिफुल हुनुहुन्छ, यसको राज के होला?
यसको राज खास केही छैन होइन, सायद जेनेटिक नै, किनभने मेरो मम्मी पनि एकदम राम्रो मान्छे नै हुनुहुन्छ होइन, एकदम ब्युटिफुल हुनुहुन्छ, सायद उहाँको जेनेटिकलाई।
हजुर
म त्यस्तो खास रिचुअल केही गर्दिनँ होइन, त्यही क्रिम लाउने हो फुस्रोबाट बचाउनलाई होइन।
हजुर।
अलिकति आफै घरमै फेसियल त्यस्तो गर्ने छु, तर त्यस्तो खास केही स्ट्रिक्ट त छैन।
कस्तो भइरहेछ त फिलिङ्स यो नेपाली फिल्म इन्डस्ट्रीमा? भनौँ अब नयाँ जस्तै नै हुनुहुन्छ र अब एउटा आइसक्यो, अब आउँदैछ, अब तिनवटा मुभी गरिसक्नु भएको छ नेपाली होइन। कस्तो फिल भइरहेछ यो नेपाली फिल्म इन्डस्ट्रीको लाइफ कस्तो हुँदो रहेछ त? निकै नै दौडधुप गर्नुपर्ने हुन्छ है, हुन त अब सबै पेसामा लाग्नुपर्छ, यस्तै व्यस्तता अस्तव्यस्तता रहनुपर्छ, तर यो फिल्डमा कस्तो हुँदो रहेछ?
म अझै नयाँ नै छु होइन, सिक्दैछु, अझै जान्ने अझै छ, धेरै कुराहरू जान्नलाई अझै छ, टाइम लाग्छ होइन। त्यो त हरेक चिजमा जस्तै टिमहरूसँग काम गरेर सिकिने कुरा हो। जस्तै बाहिरबाट एज अ अडियन्स हेर्दाखेरि चाहिँ फरक नै छ होइन। अब अलिकति ग्ल्यामर छ, त्यही माथि दुःख पनि छ होइन। फिल्म हेर्दाखेरि कति सजिलो आनन्दले होइन, ए कस्तो रमाइलो छ, तर काम गर्न त्यसको त्यो स्क्रिनमा उतार्नलाई कतिको दुःख हुँदो रहेछ भने चाहिँ त्यो काम गरिसकेपछि थाहा पाउने हुन्छ, गर्नेलाई थाहा हुन्छ होइन।
जस गर्नेलाई थाहा हुन्छ।
त्यही हो, अलि इन्ट्रेस्टिङ छ। मेरो जति फिल्म खेलेँ त्यति हुन्छ नि इन्ट्रेस्ट बढ्दैछ।
हजुर।
अब हेरौँ, अब हुन्छ नि अब करियर जस प्रोफेसनल लिइरहेको छु होइन, अब हेर्दै जाऊँ अब कतिसम्म हुन्छ।
हजुर, सफल होइन्छ।
हजुर,
दर्शकहरूको माया साथमा पनि डिपेन्ड पर्छ होइन, तर पनि थोरै समयमा पनि धेरै माया गरिसक्नु भएको छ, धेरै सपोर्ट गर्नुभएको छ, कमेन्टहरू एउटा नराम्रो आएको छैन, म प्रायः सबै हेर्छु यहाँको चाहिँ होइन। धेरै राम्रो भाइबहरू दिनुभएको छ र मिस्टर झोलेको ट्रेलर हेरिसक्नु भएको छ, अफिसियल ट्रेलर चाहिँ निकै समय ट्रेन्डिङमा पर्न पनि सफल भएको थियो र गीतबाट पनि निकै नै हिट भएको छ। हामी आज त्यही अब मिस्टर झोलेको विषयमा नै कुराकानी गर्छौँ। कस्तो रह्यो यहाँको एक्सपिरियन्स यो मिस्टर झोलेमा चाहिँ?
एकदम रमाइलो छ होइन।
हजुर।
म टिमसँग जस्तै दया दाई र बुद्धि दाई बाहेक अरू सबै कास्ट टिमहरू सबै फर्स्ट टाइम हो।
हजुर। हजुर।
एकदम सजिलो भएको थियो, त्यस्तो ओकवर्डनेस केही आएको थिएन होइन।
हजुर।
टिम एकदम सजिलो काम भनौँ न, अब इन्भाइरोमेन्ट कस्तो आनन्द होइन, फ्रेन्डलिनेस, सायद त्यो भएर चाहिँ मलाई काम गर्न सजिलो लाग्यो।
हजुर। हजुर। किनभने दया दाईसँग पहिला पनि वीर विक्रममा पनि गर्नुभएको थियो होइन, वीर विक्रममा गर्दा र अहिले मिस्टर झोले प्लस अब ह्याप्पी डेज पनि आउँदैछ होइन।
हजुर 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 हजुर।
मिस्टर झोले अनि पहिला वीर विक्रम गर्दा दया दाईसँगको डिफ्रेन्स चाहिँ कस्तो भयो यहाँ फर्स्टमा गर्दाको एक्सपिरियन्स कस्तो?
फर्स्टमा त अब त्यही हो होइन, जस्तै अब मेरो लागि त उहाँ त आइडल नै हुनुहुन्छ, अनि साथ काम गर्दाखेरि त अलिकति सपना जस्तो लाग्ने होइन, बेला बेलामा चिमट्नु पर्ने होइन, साँच्चैकै दया दाई हुनुहुन्छ छेउमा त्यस्तो हुन्थ्यो होइन।
हजुर। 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 हजुर।
अहिले चाहिँ बिस्तारै अब अहिले पनि हुन्छ नि, अब टिमहरू देखेर एकदम राम्रो टिमहरूसँग काम गर्नु पाउँदा, राम्रो को आर्टिस्टहरूसँग काम गर्दा अहिले पनि सपना जस्तै लाग्छ होइन।
हजुर। हजुर।
त्यस्तो फरक केही छैन, अलिकति सायद दया दाईसँग पहिला काम गरेर अलिकति मोर भनौँ न त्यो सजिलोपन हुन्छ होइन काम गर्नलाई।
हजुर। सजिलो भयो। हजुर।
तर एज अ होल टिमै एकदम फ्रेन्डली हुनुहुन्थ्यो, त्यही भएर एकदम हँसाउनुहुन्छ।
हजुर, सबैले हँसाउनुहुन्थ्यो। डिरेक्टर साहब कस्तो हुनुहुन्थ्यो यहाँको विचारमा?
सुरुमा त अलिकति डर लाग्छ, अहिले पनि अलिकति डर लाग्छ होइन उहाँसँग, किनभने उहाँको चाहिँ त्यो जस्तै अब उहाँको टिमहरूसँग त पहिले लामो वर्षमै काम गर्नुभएको सायद सजिलो हुन्छ होइन, साथी नै हुनुहुन्छ।
हजुर। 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 हजुर।
म त भर्खर आएको होइन, फर्स्ट टाइममा भेटिरहेको छ, अलिकति हेर्दाखेरि अलिक स्ट्रिक्ट हुनुहुन्छ जस्तो लाग्छ होइन। तर उहाँसँग काम गर्दै गयो भने चाहिँ जस उहाँको पर्सनालिटी बुझ्ने मौका पाइन्छ, अनि ए उहाँ चाहिँ अलि स्ट्रिक्ट चाहिँ एउटा देखापन मात्र रहेछ होइन।
हजुर। हामीलाई अब मनको बाघले खायो भनेर हुन्छ नि, त्यस्तै भयो है।
अँ हजुर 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 हजुर
ओके, मिस्टर झोले ट्रेलरबाटै थाहा पाउनुहुन्छ कति मजा कति आनन्द छ भनेर होइन। खासमा अब कस्तो छ होला मिस्टर झोले? अब ट्रेलर हेर्दा चाहिँ एकदम छुची हुनुहुन्छ जस्तो छ, जसलाई पनि हान्नु भएको छ होइन। वीर विक्रममा पनि त्यस्तै नै थियो, अब गइसक्यो, त्यो हेरेर पनि यहाँहरूले भरपुर मनोरञ्जन लिइसक्नु भएको छ। मिस्टर झोलेमा चाहिँ अब दया दाईले पनि प्लस को एक्टरले पनि निकै खुट्टाइ भनौँ न पास बोकेर कुदाउने हान्ने जसलाई पनि निकै छुची स्वभावको देखिनु भएको छ।
हजुर।
कतिको गाह्रो भयो त्यो एक्टरहरू गर्दाखेरि?
मेरो लागि चाहिँ गाह्रै थियो, किनभने म खासरी पर्सनली म त्यस्तो खालको मान्छे छैन होइन, त्यस्तो कुटपिट गर्ने अब पहिला थिएँ, अहिले चाहिँ अलिक कम भएको छ होइन।
हजुर। गाली गर्ने स्वभाव छैन। हजुर।
अनि जस्तै अब चिनेको मान्छेलाई होइन त्यसरी गाली गर्न एकदम गाह्रो भएको थियो, किन कति कुराहरू चाहिँ इम्प्रोभाइज गर्नुपर्ने होइन।
हजुर। हजुर।
अब चाहिँ गाली गर्दा अब के के गाली निस्किन्छ, अब मलाई गाली गर्नै आउँदैन होइन, त्यही माथि अब रेस्पेक्टेड गर्ने मान्छेलाई गाली गर्दा अप्ठ्यारो, मलाई एकदम गाह्रो भएको थियो।
हजुर। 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 हजुर।
हजुर।
अब पौष 28 गतेबाट यहाँहरूलाई जानकारी भइसकेको छ, लाग्दैछ पौष 28 गते चाहिँ नबिर्सिनु होला जसरी पनि। त्यसपछिबाट पनि विभिन्न देश विदेशमा पनि उहाँहरू प्रचार प्रसारमा व्यस्त हुनुहुन्छ। कतिको भइरहेछ त प्रचार प्रसार मिस्टर झोलेको? अब कतिको दर्शकको माया साथ पाइन्छ होला भनेर अब भनिसक्नुभयो, नर्भस त अलिअलि हुन्छ नै भनेर होइन, डेट नजिकिँदैछ होइन, प्रचार प्रसार पनि भइराखेको छ, कस्तो भाइबहरू आइरहेछ?
जस्तै फर्स्टमा चाहिँ बाहिर बस्दाखेरि ट्रेलर रिलिज भएको थियो होइन, त्यति बेला चाहिँ बाहिरबाट चाहिँ एकदम पोजिटिभ मेसेजहरू, कमेन्टहरू आइरहेको छ होइन।
हजुर हजुर हजुर
स्पेसली बाहिर चाहिँ एकदम हेर्नलाई एकदम आतुरी हुनुहुन्छ होइन अडियन्सहरू।
हजुर हजुर
त्यसपछि यहाँ आएपछि यहाँ पनि एकदम पोजिटिभ फिडब्याक, फ्यामिली, फ्रेन्ड्स अनि मेरो फलोवर्सहरू इन्स्टाग्राममा, फेसबुकतिर एकदम पोजिटिभ फिडब्याक आइरहेको छ।
हजुर हजुर
उहाँहरूलाई पनि फिल्म हेर्नलाई आतुरी हुनुहुन्छ होइन।
हजुर हजुर।
जस्ट पोजिटिभ नै आएको छ, राम्रो आइरहेछ। हजुर।
दया दाईलाई चाहिँ भन्नुहुन्छ कतिपय धेरै कुराकानी हाम्रो फर्मल कुराकानीमा पनि भन्नुहुन्छ, उहाँ चाहिँ गीतमा लिपसिङहरूमा कम्बर भाषणहरूमा निकै गाह्रो हुन्छ भन्नुहुन्थ्यो होइन। यहाँ पनि साडीमा देख्न सकिन्छ ओखती गीतमा होइन, साडीमा भन्नुभएको थियो, यहाँले पनि अलिकति गाह्रो भएको थियो जस्तो कुरा गर्नुभएको थियो होइन।
हजुर।
अर्को एउटा प्रोग्राममा साडीमा हुनुहुन्थ्यो अनि दया दाईसँग यो डान्स भयो, अब एक्टिङहरू भयो, त्यो मोमेन्टहरूमा चाहिँ कस्तो भयो, अब सम्झिन लायक पछिसम्म पनि रिमेम्बर गर्न सकिन्छ नि, कतिको गाह्रो भएको थियो?
मलाई चाहिँ साडीमा नाच्दा पनि गाह्रो, किन पहिला चाहिँ प्र्याक्टिस गर्ने बेलामा चाहिँ ट्राउजर्समा प्र्याक्टिस गरेको थियो र स्टेप्सहरू त सजिलो लाग्यो होइन।
हजुर हजुर हो,
त्यसपछि कस्ट्युमको बारेमा कुरा गर्दाखेरि चाहिँ साडी लाएर नाच्ने भन्दाखेरि चाहिँ त्यो स्टेप र साडी म अलिकति लाइक हुन्छ नि, ला कसरी नाच्ने, किनभने अब साडी भन्ने चिज चाहिँ कस्तो भने चाहिँ अब फुत्क्यो नि फुत्क्यो फुत्क्यो होइन, फेरि लाज पनि हुन्छ।
साडी हजुर हजुर
तर म चाहिँ त्योमा चाहिँ एकदम टेन्सन लिइरहेको थिएँ होइन।
हजुर
तर त्यो चाहिँ भएन, अब त्यस्तो वार्डरोब मालफङ्सन केही भएन। मैले चाहिँ त्योमा चाहिँ पिर परिरहेको थियो, अब स्टेप बिगार्नुभन्दा साडी खस्छ कि खस्दैन त्योमा टेन्सन भइरहेको थियो।
हजुर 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 हजुर
तर त्यही हो, स्टेप्स चाहिँ साडीसँग गर्दाखेरि अलिकति गाह्रो भयो। त्यही माथि अब वेदरले साथ नदिँदाखेरि हाम्रो प्रेसर झन् बढ्यो, किनभने लगभग सकिने अन्तिममा थियो अनि गीत चाहिँ लास्टमा राखेको थियो होइन।
हजुर अब सुटिङमा हजुर हजुर
अनि त्यसको लागि चाहिँ दिन पनि थोरै थियो, त्यही भएर झन् पानी परेर हाम्रो त लगभग आधी दिन त वेस्ट भयो पानी परेर।
हजुर हजुर हजुर
वेस्ट भएको कारणले चाहिँ झन् प्रेसर बढ्यो कि गीत चाहिँ सकाउनुपर्छ यति दिनभित्र भनेर।
हजुर। एउटा अब वार्डरोबले पनि टेन्सन थियो, प्लस अब वेदरले पनि धोका दियो, त्यो पनि प्रेसर भयो।
हजुर।
निकै नै रमाइलो मोमेन्ट पनि भयो भन्नुभयो होइन सुटिङमा। अब मिस्टर झोले भन्ने बित्तिकै अब कस्तो छ त यसले के कस्तो खालको सन्देश दिन्छ कि होइन, ट्रेलर त हेरिसक्नु भएको छ, प्लस अब कसरी चाहिँ दर्शकलाई तान्छ यो मिस्टर झोलेले, थोरै भन्न मिल्छ? अब सबै हेर्न त अब 28 गते नै जानुपर्छ, थोरै केही
हजुर। हजुर, जस्तै अब ट्रेलरमा देख्नुहुन्छ अलिकति फनी छ होइन, कमेडी टाइपको छ।
फनी अनि लभ प्याटर्नको।
हजुर, लभ प्याटर्नको छ।
हजुर
जस फिल्म चाहिँ एकदम रमाइलो बनेको छ होइन, एकदम धेरै हँसाउने, अलिकति रुवाउने।
हजुर
कथा चाहिँ त्यही लभ स्टोरी भए तापनि भित्र चाहिँ कस्तो हुन्छ, एभ्री डे हुन्छ नि ओर्डिनेरी मान्छेहरूको एउटा स्ट्रगल को बारेमा चाहिँ बनाएको छ, त्यो सब आएको छ।
हजुर त्यो आधारित बनाइएको छ। हजुर।
जस रमाइलो छ, सायद अडियन्सहरूले चाहिँ मजाले हेर्नुहुन्छ।
कतिपय हाम्रो अडियन्सले चाहिँ दिया दी र दया दाईको जोडी एकदम सुहाएको छ, नम्बर 1 कपाल पनि भन्नुभएको छ होइन। तर दया दाई अलरेडी म्यारिड पनि हुनुहुन्छ, अब डिफ्रेन्ट अब सोच्नेले त जे पनि सोच्नुहुन्छ, सँगै काम गर्दा लभ पर्छ पनि भन्नुहुन्छ होइन, निकै सहज व्यक्तित्व पनि हुनुहुन्छ उहाँ।
हजुर,
र अब मिस्टर झोलेको कुरा सँगसँगै थोरै म यहाँको पर्सनली कुरा पनि जोड्छु होइन, मिस्टर झोले त छँदैछ। कसरी अब नेपाली फिल्म इन्डस्ट्रीमा चाहिँ कसरी इन्ट्री भएको थियो यहाँको सुरुवात?
यो चाहिँ झुक्केर भनौँ न, अब
हजुर, कहिले सोच्नु भएको थियो कि आज दिया पुन भनेर सबैले चिन्नुहुन्छ होला र म यस्तो ठाउँमा पुग्छु भनेर सोच्नु भएको थियो?
त्यस्तो सोचेको थिएन होइन। जस्तै अब सानो हुँदाखेरि चाहिँ एउटा सबैजनाको हुन्छ नि त एउटा ड्रिम, अब कोही बन्छु भनेर एउटा सपना थियो, तर म फिल्म इन्डस्ट्रीमा लाग्छु भन्ने चाहिँ थिएन।
हजुर हजुर हजुर
मलाई चाहिँ मोडलिङमा चाहिँ काम गरेको थिएँ होइन, अनि मोडलिङ सम्बन्धी, फेसन सम्बन्धी के गर्छु भनेर त्यस्तो विचार थियो।
हजुर हजुर
अनि एउटा अपर्च्युनिटी पाएँ मिलन चाम सरसँग, उहाँले अडिसन लिनुभयो अनि त्यसरी नै मेरो भनौँ न करियर प्याटर्न चाहिँ अलिकति मोडियो।
हजुर। मोडियो, अर्को बाटो मोडियो।
हजुर,
त्यही भएर अब सायद लेखेको पनि थियो कि र त आज धेरैको यति धेरै माया पाउनु भएको छ होइन, यति धेरै लकी फिल गर्नुहोस् आफूलाई।
सायद होला। हजुर हजुर हजुर, म चाहिँ एकदम लेखेको र लकमा चाहिँ एकदम विश्वास गर्छु।
हजुर
तर मलाई त्यस्तै लाग्छ कि म एकदम लकी भएँ। त्यही माथि अब फर्स्ट फिल्मै एकदम ठुलो ब्यानरको पाउनु, साथमा सेकेन्ड फिल्म पनि ठुलै ब्यानरको पाउनु भनेको त एकदम लकको कुरा।
हजुर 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 ठुलै ब्यानर, अब थर्ड पनि आउँदैछ सायद, I hope गरौँ थर्ड पनि निकै ठुलो ब्यानर नै बन्नेछ।
हजुर, तर हजुर
प्लस अब नेपाली फिल्म इन्डस्ट्रीमा चाहिँ आगामी दिनमा पनि देख्नु पर्यो दिया पुनलाई, जसरी भए पनि आउनु पर्यो, देख्नु पर्यो जहाँ भए पनि होइन।
हजुर हजुर हजुर
र ओके, अब खाली समयमा के गर्नुहुन्छ? अब फ्यामिलीदेखि लगेर सबै अब बाहिरै हुनुहुन्छ होइन, खाली समय विशेष के गर्नुहुन्छ अरू?
हजुर हजुर। खाली समयमा मेरो खाली समय हुँदैन र भए पनि अब त्यही
हजुर, न त कलाकारको टाइम नै हुँदैन, टोयलेट जानेसम्म टाइम हुँदैन भन्नुहुन्छ है।
हजुर हुँदैन, चिया खाने पानी टाइम पनि, खाना खाने टाइम पनि हुँदैन होइन। जस्तो अब यता छ भने चाहिँ अब त्यही काममा दौड हुन्छ होइन, यस्तो फ्री टाइमहरू केही पाउँदैन।
हजुर हजुर
फ्री टाइम भनेकै त्यही घरमा राति सुत्दाखेरि मात्र फ्री टाइम हो।
हजुर,
उता पनि मेरो आफ्नै भनौँ न आफ्नै पर्सनल लाइफ पनि एकदम बिजी नै छ।
हो, हजुर
सकेसम्म चाहिँ मैले छुट्याउने कोसिस गर्छु, अब ब्यालेन्स गर्नुपर्छ एभ्री टाइम वर्क वर्क गर्दाखेरि।
हजुर हजुर हजुर। हेल्थलाई कसरी मेन्टेन भइराखेको छ यो टाइमको अभावले पनि?
यता चाहिँ त्यति भएको छैन, टाइममा खाइँदैन, टाइममा सुतिँदैन, अलि हेल्थको चाहिँ अलि ध्यान दिँदैन यतातिर चाहिँ।
हजुर, हो, हजुर,
म उता फ्यामिलीहरूसँग हुँदाखेरि चाहिँ जस टाइममा जिममा जाने, टाइममा सुत्ने गर्छु होइन, छुट्टै आनन्द हुन्छ।
फ्यामिलीसँग भएपछि छुट्टै आनन्द मिल्छ। हजुर
अब कस्तो भने चाहिँ आफ्नो घर भने चाहिँ अलिकति कम्फर्टेबल हुन्छ होइन।
हजुर हजुर
त्यसो टाइम मेरो उता र यताको कम्प्लिटली डिफ्रेन्ट छ। यता चाहिँ धेरै दौड हुन्छ, धेरै जस्तो फ्री टाइमहरू हुँदैन।
हजुर हजुर
सकेसम्म चाहिँ अब मेरो टाइम जस्तै काम चाहिँ अब भनौँ म्यानेज गरेर अनि सकेसम्म चाहिँ ट्राभल गर्ने, घुम्नु जाने त्यस्तो चाहिँ गर्छु।
हजुर हजुर।
हजुर
सपिङतिर कतिको ध्यान दिनुहुन्छ? वार्डरोबहरू निकै युनिक युनिक देखिन्छ यहाँको, सिम्पल भए पनि निकै हेभी पनि देखिन्छ होइन।
हजुर
अनि कतिको गाह्रो रहेछ त निकै राम्री बन्नुपर्छ भन्ने पनि आउँछ होइन, यो ग्ल्यामर भनिन्छ नि, फिल्ड नै ग्ल्यामरको हो भनेर, एकदम हाई भनेको अब कतिसम्मको प्राइसको लाउनु भएको छ र वार्डरोबहरू?
हजुर हजुर हजुर। मेरो चाहिँ यस्तो हुन्छ, मेरो चाहिँ खासै कलेक्ट गर्ने भनेको जुत्ता र ब्याग हो।
हजुर
लुगा चाहिँ अब फरक, अब मैले सस्तो पनि ल्याएको हुन्छ होइन। मलाई चाहिँ अब के जस्तै मार्केटतिर यस्तोतिर चाहिँ अब हा यो राम्रो रहेछ, राम्रो छ अनि राम्रो क्वालिटीको छ भने म किन्छु, सस्तो भए पनि म किन्छु होइन।
हजुर हजुर हजुर
त्यस्तो हाई ब्रान्डेड चाहिन्छ भन्ने चाहिँ छैन।
हजुर
जस सपिङ पनि मुड अनुसार हो। अब कहिलेकाहीँ अब हुन्छ नि जाँदाखेरि
हजुर, साथीहरूसँग जाँदा भयो, आफूलाई आवश्यक सबै किन्नै पर्यो होइन।
किन्नै पर्यो,
अन्दाजी मन्थली अब कतिको खर्च हुन्छ होला यहाँको मन्थमा?
भन्नै मिल्दैन, त्यो पनि हेरी हेरी। अब कहिलेकाहीँ अब खर्च गर्ने मन लाग्दा खर्च भनेको अब त्यही साथीहरूसँग घुम्ने खानेपिनेमा हुन्छ होइन।
हजुर हजुर
कहिलेकाहीँ चाहिँ अब एकदम जस्तै अब बर्थडे आउँदैछ भने म आफूले आफूलाई ट्रिट दिन्छु, त्यस्तोमा चाहिँ दह्रो खर्च हुन्छ।
हजुर
त्यो मुड अनुसार हुन्छ। कहिलेकाहीँ चाहिँ मलाई अब हाई ब्रान्डेडहरू चिजहरू किन्न मन लाग्छ, त्यो म खर्च गर्छु।
हजुर हजुर।
अरू बेला चाहिँ त्यही सस्तोले पनि काम चलाउँछ।
अट्र्याक्टिभ भनेको अब जुत्ता र ब्याग भन्ने बुझिहाल्यो होइन।
हजुर हजुर, त्यही नै हो मेरो।
ओके, अब म एउटा क्वेसन गर्छु, धिया पुनले अब बिहे गर्नुभयो भने चाहिँ कोसँग गर्नुहुन्छ होला? दर्शकलाई अलिकति चासो पनि हुन्छ यो कुरा होइन, सोच्नु भएको छ?
त्यो थाहा छैन, मैले सोचेकै छैन। अहिले चाहिँ जस्तै अरूहरूले पनि मिडियाले पनि सोध्नुहुन्छ बिहा कहिले गर्ने, अहिले चाहिँ नगर्ने।
हजुर हजुर
अहिले चाहिँ म काममै फोकस छु होइन।
हजुर हजुर, टाइम आउला नि।
पछि आउला, टाइम आयो भने चाहिँ अब हेरौँ न, भन्नै मिल्दैन। अब जस्तै अब काम, जस्तै अब यो फिल्म क्षेत्रमा आउन लेखेको थियो भने सायद मेरो कोही अब हुन्छ नि मेरो पार्टनर
हजुर हजुर, मनको राजा आउने पनि लेख्नु भयो होला।
आउँछ होला। तर अहिले चाहिँ म कस्तो भने चाहिँ मेरो दुईवटा डबल लाइफ छ होइन, उता पनि लाइफ छ, यता पनि लाइफ पनि छ।
यता पनि।
त्यसको लागि चाहिँ सायद मैले अहिले मेरो अब कोही भनौँ न पार्टनर बनायो भने चाहिँ सायद अलिक अनफेयर जस्तो लाग्छ, किन मैले अब अहिले त फ्यामिलीलाई अलिक गाह्रो भइरहेछ टाइम दिनलाई होइन।
हजुर
मलाई चाहिँ अब सकेसम्म फ्यामिलीलाई चाहिँ टाइम दिने कोसिस गर्छु।
हजुर,
झन् थर्ड पर्सन आयो भने त झन् गाह्रो हुन्छ। त्यही भएर अहिलेको लागि चाहिँ म अहिले सिङ्गल नै भन्ने चाहिँ सजिलो लाग्यो अहिले चाहिँ सिङ्गल नै।
झन् गाह्रो सिङ्गल नै, सिङ्गल नै सजिलो छ है।
हजुर हजुर
ओके, जसरी आफूलाई कम्फर्ट हुन्छ, जसरी खुसी मिल्छ होइन, त्यसरी नै गर्ने हो। म फेरि अब थोरै अब हामी अवश्य पनि कार्यक्रम बिट मार्नुपर्छ, अब इच्छा नभई नभई पनि होइन, यति धेरै राम्री ब्युटिफुल नायिकासँग कुराकानी गर्न त धेरै सबैलाई मन हुन्छ होइन, तर पनि समयको पनि ख्याल गर्नुपर्छ, अवश्य कार्यक्रम बिट मार्नुपर्ने हुन्छ। म अब मुभीलाई नै जोड्छु। दया दाईले अब यति यति धेरै हान्नु भएको छ होइन, लखेट्नु भएको छ, कति उहाँलाई पनि गाह्रो त भयो होला होइन, उहाँसँग पनि अब चाँडै हामी भेट्ने नै छौँ। उहाँलाई हान्नु भएको छ भनौँ न, त्यो केही चाहिँ टाउकोमा हान्नु भएको छ। त्यो अब एकदम गाली गर्दा अब भनौँ न रेस्पेक्टेड मान्छेलाई गाली गर्दा त मलाई गाह्रो हुन्छ, कसरी गर्ने भन्नुभयो होइन, किन हान्नुभयो थियो उहाँले, के गर्नुभएको थियो र? थोरै मुभी नै जोडौँ न।
त्यो सिन चाहिँ ट्रेलरमा देख्नुहुन्छ, त्यसको चाहिँ अब किन हान्यो भने चाहिँ त्यो चाहिँ अब फिल्म हेरेरै थाहा पाइन्छ होइन।
हजुर।
त्यो कस्तो भन्छ मिस्टर झोलेमा यो नानुको क्यारेक्टर चाहिँ अलिकति त्यो अरूले अब भनौँ न हेपेर बोलेर चाहिँ सहन नसक्ने अनि अलिकति अग्रेसिभ नै क्यारेक्टर छ, त्यही भएर चाहिँ जसलाई पनि हानेकै हानेकै छ, नजिक के पाउँछ त्यसले हानेकै छ, त्यस्तो छ।
जेले पनि हानेकै हानेकै। हजुर।
तर त्यो क्यारेक्टर बुझ्नलाई चाहिँ स्टोरी मुभी नै हेरेपछि चाहिँ थाहा पाउँछ कि
मुभी नै हेर्नुपर्छ। हजुर, तर रियलमा त्यस्तो हुनुहुन्न है, रियलमा
अहिले चाहिँ छैन, पहिला थिएँ बच्चामा भन्दाखेरि म एकदम चकचके थिएन, म चाहिँ टमबोइस थिएँ।
हजुर हजुर
सायद अलिक ठुलो भएपछि चाहिँ अलिकति काम डाउन, तर मेरो एकदम नराम्रो बानी चाहिँ रिस हो।
हजुर हजुर हजुर
मेरो घरको परिवारले नै थाहा छ कि मेरो रिस एकदम डेन्जर छ भनेर।
हजुर।
तर काममा आएपछि चाहिँ म त्यो चाहिँ भनौँ न अब कहाँ जाने रहेछ, अब सायद आफ्नो बुझ्ने भयो।
बुझ्ने भइयो होइन, सही बाटो छान्ने सकियो।
हजुर हजुर हजुर
जो छुच्ची हुँदाखेरि फ्यामिलीहरूले नि भन्नु भएपछि त्यस्तो कुनै सम्झनालाई केही चेन्ज छ जुन काम बिगार्नु भएको थियो या केही गर्नु भएको थियो छुच्चा आफूलाई रिस उठेको बेला?
हजुर। मलाई त फ्यामिलीहरूसँग त सानोतिनो अब फ्यामिलीहरूसँग त कम्फर्टेबल हुन्छ होइन, सबै अब रूप देखिसक्नु भएको हुन्छ, त्यही भएर फ्यामिलीसँग चाहिँ सानो सानो कुरामा नि मेरो बम जस्तै एक्सप्लोड हुन्छ होइन, त्यस्तो हुन्छ।
हजुर।
तर त्यही हो, अब फ्यामिलीसँग अब सानो कुराले पनि चित्त दुख्ने त्यस्तो गर्ने हुन्छ, तर एक्ज्याक्टली यही कारणले यस्तो गरौँ।
कतै अब बाहिर साथीहरूसँग कसैले रिस उठाउनु भयो, आफूलाई मन बुझेन, त्यस्तो केही गर्नुभएको छ?
साथीहरूसँग म त्यति रिसाउँदैन। मेरो बेस्ट फ्रेन्ड छ, उसँग अहिलेसम्म झगडा भएकै छैन होइन।
हजुर
उसले पनि भन्छ हाम्रो किन झगडा भएको छैन भने कि त्यस्तो भन्छ नि।
हजुर।
मेन चाहिँ अब फ्यामिली आफ्नो एकदम क्लोजसँग चाहिँ अलिकति भनौँ न रिसभन्दा पनि खै के
त्यो जस अब मायामा पनि रिस हुन्छ नि, हो।
रिस हुन्छ, त्यही होला, त्यो एकदम माया गरेर नै धेरै रिसाउने त्यही होला सायद।
हजुर, ओके। धेरै जानकारी लिइसक्नु भएको छ हाम्रो कुराकानी हेरेर, मजा पनि लिनुभयो होला सायद, माया गर्नुभएको छ। अब मिस्टर झोलेको थोरै कुराकानी जोडेर हामी कार्यक्रम बिट मार्नेछौँ। अब बुद्धि तामाङ, अरुणा कार्कीदेखि लगेर धेरैसँग यहाँको नयाँ काम छ होइन, उहाँहरूलाई के भन्नुहुन्छ, कस्तो भयो फिलिङ्स यहाँसँग काम गर्दा?
खासै बुद्धि दाईसँग त पहिला अर्को फिल्ममा पनि खेलिसकेको होइन, उहाँसँग काम गर्दाखेरि जस एकदम रमाइलो नै हुनुहुन्छ होइन। यसपालि फेरि बुद्धि दाई हुनुहुन्छ भने मलाई एकदम खुसी लाग्यो होइन।
हजुर
अरुणा दिदीसँग चाहिँ फर्स्ट टाइम हो, जस वर्कसपमा भेट्दा पनि एकदम मजाको हुनुहुन्छ, एकदम फ्रेन्डली,
हजुर, एकदम एकदम। उहाँ चाहिँ अहिले प्रचार प्रसारमा हुनुहुन्न, सायद बाहिरै हुनुहुन्छ, पछि आउने इन्फर्म गर्नुभएको छ उहाँले चाहिँ।
बाहिर हुनुहुन्छ। हजुर हजुर। मलाई चाहिँ जस्तै कबड्डी कबड्डीदेखि नै उहाँको भनौँ न एक्टिङहरू एकदम मन परेको होइन। अनि बाहिर बाहिर पनि अफ स्क्रिन पनि एकदम रमाइलो मान्छे हुनुहुन्छ, एकदम इजी के कुरा गर्नलाई नि सजिलो,
हजुर, हजुर, काम गर्न पनि झनै सजिलो।
झन् सजिलो। जस उहाँ दुईजना एकदम ट्यालेन्टेड एक्टर नै हुनुहुन्छ।
दया दाइजीलाई केही अब सजेस्टहरू छ कि यहाँलाई केही सुधार्नुपर्ने उहाँमा केही छ कि या केही भन्नु मन छ?
उहाँसँग सुधार्ने कि उहाँ त ट्यालेन्टेड नै हुनुहुन्छ होइन, म त भर्खर आएको मान्छेले के भन्ने, बरु मेरो चाहिँ सुधार्ने एकदम टन्नै छ होला होइन, जस लिस्ट लेखिराखेको छ के के सुधार्ने भनेर।
हजुर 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 हजुर, दिनुभएको छ उहाँले।
तर उहाँले चाहिँ सुधार्नुभन्दा पनि जस्तै काम गर्दाखेरि, जस्तै हाम्रो यो मिस्टर झोलेको टिम वर्कसप गर्दाखेरि या सेटमा जाँदाखेरि पनि सल्लाह दिइराख्नुहुन्छ, त्यसलाई नेगेटिभली लिनु मिल्दैन, किनभने त्यो त एउटा भनौँ न सिनियर सुधार्नलाई
हजुर हो, त्यो आफूलाई आफ्नै लागि हो, सिनियरले त गाली गरे पनि एक्सेप्ट गर्नुपर्छ होइन, कुटे पनि त्यो स्वीकार्नुपर्छ, तर आफूलाई सही वेमा देखाउनुहुन्छ होइन।
गर्नुपर्छ। हजुर स्वीकार। हजुर हजुर। त्यही भएर जस हाम्रो यो मिस्टर झोलेको टिम चाहिँ एकदम कस्तो भन्छ इक्वल भएर सल्लाह दिनुहुन्छ, यस्तो गरे सायद अलि राम्रो होला, यसरी भन्दाखेरि अथवा यसरी हिँड्दाखेरि अथवा यस्तो त्यो सानो सानो चिजहरू हुन्छ नि एकदम ध्यान दिएर हेर्नुहुन्छ अनि करेक्सन दिनुहुन्छ, यस्तो गरे राम्रो होला भनेर।
हजुर
त्यो चाहिँ मलाई एकदम मनपर्छ, किनभने त्यो छलफल हुनुपर्छ, किनभने एकअर्कालाई भनौँ न अब अलिकति यो राम्रो गरेर त्यो होल भनौँ न टिम र होल प्रोजेक्ट नै राम्रो देखिन्छ नि त होइन।
हजुर हजुर हजुर
त्यही भएर चाहिँ एकदम मलाई चाहिँ टिम यो मिस्टर झोलेको टिमसँग काम गर्न त एकदम रमाइलो लाग्यो।
हजुर। यहाँलाई गीत गाउन चाहिँ अलिक गाह्रो हुन्छ होइन, एउटा कुनै ती डायलग भन्न मिल्छ होला, याद छ?
हजुर, प्लिज गीत गाउनु चाहिँ डाइलग भन्दा पनि यस्तो हुन्छ जस्तै अब त्यो
त्यो भने मेन अब त्यो फुलफिल अब एकदमै गरिन्छ त्यो बेला भनेको एकदम डुबिन्छ नि त एक्टमा।
सिन डुबिन्छ।
हजुर।
मेरो चाहिँ कस्तो भने चाहिँ फिल्म सकेर काम सकेपछि म त्यो क्यारेक्टरलाई चाहिँ निकालेर, किनभने यो अहिले मिस्टर झोलेको नानीको क्यारेक्टर खेल्दाखेरि चाहिँ मलाई यो उतार्न एकदम गाह्रो लागेको थियो होइन, अनि टाइम लागेको थियो निकाल्नलाई, किनभने अब हाम्रो चाहिँ कस्तो भने चाहिँ एक्टर भएपछि एउटा रोल एउटा रूप लिन्छ होइन, त्यो रूप त हामी होइन नि त होइन।
बाट हजुर। हजुर हो।
अब फेरि ब्याक टु आफ्नै पर्सन हुनलाई यो भनौँ यो क्यारेक्टरलाई चाहिँ निकाल्न एकदम गाह्रो लाग्यो।
हुन्छ।
त्यही भएर चाहिँ त्यो निकाल्न गाह्रो लाग्यो, पसललाई नै टाइम लाग्छ।
हजुर।
तर अहिले मैले ट्राई गरेँ भने सायद अडियन्सहरूले पनि अलिक रुचाउनु हुन्न होला, त्यो भएर चाहिँ डाइलग थियो।
हजुर। हात छोड भन्दैछु, हात छोड हानिदिनु भएको छ है।
हजुर, फेरि हेर्नेलाई पनि मजा हुँदैन, किनभने अब त्यो सिचुएसनमा गरेको फरक हुन्छ, अहिले अन the spot गर्दाखेरि फरक हुन्छ होइन।
हजुर। हजुर।
त्यही भएर अडियन्सहरूले चाहिँ फिल्ममै हेरेर चाहिँ सायद मजाले हुन्छ।
र मजा लिनुहुन्छ है।
हजुर
अलिकति चाहिँ भन्नुभएको छ यो औँसिया पूर्णिया अनि त्यस्तै त्यस्तैहरू पनि उतार्नु भएको छ है, ट्रेलरमा पनि देख्न सकिन्छ।
हजुर हजुर। ट्रेलरमा नि उठाएको छ, जस्तै अब नानु औँसीमा जन्मेर चाहिँ अब अलक्षिणा।
त्यही भएर अलक्षिणा भन्ने।
हजुर, किनभने कति मेरो साथीहरूले नै नबुझेको रहेछ।
हजुर।
मैले सुन्नु चाहिँ सुनेको थिएँ यो औँसीमा जन्मिँदाखेरि चाहिँ अलिकति अब बिहा गरे या केही भनौँ एउटा ब्याड लक जस्तो ब्याड ओमन हुन्छ, पार्टनरहरू चाहिँ भनौँ न उहाँको चाहिँ मृत्यु हुन्छ, त्यस्तो त्यस्तो कुरा सुनेको थिएँ।
त्यो हजुर।
मेरो साथीहरूले भन्नुहुन्छ कि यो खासै फिल्म के को बारेमा, त्यो त ट्रेलर हेरेन भन्दाखेरि त्यति बेला चाहिँ उनीहरूलाई पनि जानकारी भयो कि औँसीमा जन्मिँदाखेरि चाहिँ अरू पब्लिकहरूले चाहिँ हेर्ने नजर फरक हुन्छ, बिहेभियर गर्ने पनि फरक हुन्छ।
नजर हो।
त्यो र त्यो अलिकति कथामा पनि देखिन पाइन्छ होइन। जस्तै अब भनौँ न अडियन्सहरूले सायद औँसीको बारेमा थाहा छैन भने सायद अलिकति जानकारी पनि पाइन्छ।
हजुर हजुर। त्यो पनि बुझ्नुहुन्छ, अब साथीहरूले पनि बुझ्नुभयो नि त त्यो पनि होइन, थाहा नभएको कुरा पनि।
हजुर हजुर हजुर
ओके, अब आगामी दिनमा के के छ र प्लानिङ? हामी चाहिँ चाहन्छौँ नेपाली फिल्म इन्डस्ट्रीमा सायद एकदमै राम्रो चाहिँ छ होला जस्तो लाग्छ।
हजुर
दर्शकको पनि जिज्ञासा त्यही छ, दिया पुन चाहिँ नेपाली फिल्म इन्डस्ट्रीमा हुनैपर्छ भन्ने पनि कमेन्टहरू आएको छ होइन।
हजुर
के छ होला प्लानिङ?
हजुर।
भ्याएसम्म कतिको साथ दिनुहुन्छ नेपाली फिल्मी लाइनलाई?
मैले चाहिँ म्यानेज गरिरहेको छु होइन, जस मलाई चाहिँ यही लाइनमा चाहिँ अघि बढ्नु छ होइन।
हजुर
अब प्रोजेक्टहरू अब राम्रो आयो भने अभियसली म गर्छु, अब यही नै लास्ट हो चाहिँ होइन, म स्टिल सुरुवात चाहिँ हो, जस अघि बढ्ने क्रम हेरौँ, अब हेर्दै जाऊँ।
हजुर हजुर। सुरुवात चाहिँ हो। हजुर।
किनभने मैले कस्तो भने चाहिँ अब एम छ, तर मैले चाहिँ प्लान यही नै हो भन्दिनँ, किन अब लाइफमा अब कति कुराहरू आउँछ हुँदैन, अनि त्यस्तो गर्दाखेरि चाहिँ आफूले आफूलाई पनि डिसपोइन्ट हुन्छ।
सोचेको चाहिँ हुँदैन, नसोचेको कुराहरू धेरै आउँछ।
तर मेरो चाहिँ के छ भने चाहिँ फिल्म क्षेत्र लाइनमै लाग्नेछु।
हजुर
अब कुरा अरू अरू प्रोजेक्टको कुरा पनि हुँदैछ, मैले केही फिक्स एग्रिमेन्ट गरेको छैन, तर जस अडियन्सहरूले चाहिँ हजुर टाइम बुझेर, कथा बुझेर, टिम बुझेर चाहिँ जसमा आउने छु, जस अडियन्सहरूले चाहिँ त्यही भन्न चाहन्छु।
हजुर हजुर। टाइम बुझेर। हजुर, यही इन्फर्म गर्न चाहनुहुन्छ यहाँहरूले। अझै पनि माया र साथ दिनु पर्यो, धेरै बढाउनु पर्यो र त उहाँ आउनुहुन्छ, किनभने बाहिर भएर पनि नेपाली क्षेत्रलाई माया गरेर आउनु भएको छ, आउनु नै हुनेछ, यहाँहरूमाझ आउनु नै हुनेछ। ढिलो चाँडो जसरी भए पनि यहाँहरूमाझ रमाइलो राम्रो प्रस्तुतिहरू लिएर आउनु नै हुनेछ। भन्दै अब पुस 28 गते नबिर्सिनुहोला। पुस 28 गते, यही पौष 28 गतेबाट नेपालको नजिकको हलमा गएर यहाँहरूले हेर्न सक्नुहुन्छ मिस्टर झोले। के भन्नुहुन्छ अन्तिममा हाम्रो दर्शकबिनहरूलाई?
हजुरले भनिसक्नुभयो।
यहाँले पनि भनिदिनुहोस् न।
त्यही यो मिस्टर झोले एकदम रमाइलो फिल्म बनेको छ होइन। त्यही पुस 28 गते जनवरी 12मा चाहिँ नेसन वाइड नेपालभरि हलमा चाहिँ रिलिज हुँदैछ।
हजुर।
जस हेरिदिनु, सपोर्ट गरिदिनु, त्यही भन्न चाहन्छु।
ह्याप्पी डेजको बारेमा पनि केही भन्नुहुन्छ कि? किनभने चाँडै फर्किँदै हुनुहुन्छ, यहाँ नेपालमा धेरै बसाइ छैन यहाँको।
हजुर, यसो छ फेरि यो म चाहिँ नेपालको प्रमोसनको लागि आउँदैछु, रिलिज पनि हुँदैछ, फेरि हङकङमा पनि जाँदैछु, हङकङमा नि प्रिमियर सो रिलिज प्रमोसनको लागि। त्यसपछि म फेरि युके जाँदैछु, युकेमा पनि रिलिज प्रमोसन, त्यही म चाहिँ सबै देशमा चाहिँ जाँदैछु।
हजुर, भिजिट गर्दै हुनुहुन्छ।
हजुर, प्रमोसन मिस्टर झोलेलाई चाहिँ लिँदै प्रचार गर्दै हिँड्दैछु।
हजुर हजुर हजुर।
हजुर,
त्यही भएर ह्याप्पी डेजलाई अलिकति टाइम नपुग्ने हो कि?
ह्याप्पी डेजको चाहिँ टाइम हेर्नुपर्छ होइन, जस उताबाट टिमहरूले खबर गर्दै हुनुहुन्छ, कुरा हुँदैछ।
हजुर हजुर
अब सायद म नेपालमा नभए पनि सायद म उतै विदेशमा पनि प्रचार गरिरहेको हुन्छ, सायद यहाँ मिडियाले चाहिँ अब देख्नु हुँदैन होइन, तर म उता मिस्टर झोलेको नि गरिरहेको छु।
हजुर। आफ्नो ठाउँबाट गरिराख्नुहुन्छ।
मिस्टर झोलेको लागि नै मैले उतादेखि नै प्रमोसन गरेर प्रचार गरिरहेको छ, यताबाट चाहिँ आरोप आएको छ म हराएँ भनेर, तर उता चाहिँ काम गरिरहेको हुन्छ होइन, यस्तो मिडियातिर सोसियल मिडियातिर म प्रचार गरिरहेको छु, त्यो चाहिँ सायद देख्नुहुन्न होला, सायद त्यही भएर पनि भन्नुहुन्छ होला कि म हराएँ भनेर।
हरायो, आएन। हजुर, हो, सायद त्यो पनि लाग्छ होला, तर उहाँ हराउनु भएको छैन, हराए पनि तपाईँहरूकै लागि काम गरिबस्नुहुन्छ अनि आउनुहुन्छ एकैचोटि फेरि कोसेली लिएर होइन।
हजुर
र यहाँको टाइममा अब हामी निकै आभारी छौँ, सन्ध्या टिभी होल फ्यामिली आभारी छौँ अनि thank you so much. अब मिस्टर झोलेको लागि अल the best भन्न चाहन्छौँ र यहाँको आगामी दिनमा फेरि यो अब नेपाली फिल्मी इन्डस्ट्रीको करियरको लागि अल the best शुभकामना छ यहाँलाई।
हजुर, thank you, अनि हजुरलाई ह्याप्पी न्यु इयर भन्न चाहन्छु।
Thank you so much. ए अघि बिर्सेछौँ हामीले, हजुरलाई पनि ह्याप्पी न्यु इयर। अनि यहाँको अब भनिसक्नुभयो धेरै ठाउँमा यात्रा हुँदैछ, यात्रा सफलता अनि फिल्मी सफलताको शुभकामना फेरि पनि।
हजुर, धन्यवाद।
Okay, thank you so much, bye bye.